एक समयको कुरा हो। धौलागिरी हिमालको काखमा एउटा सानो गाउँ थियो, नामजुङ। त्यो गाउँमा सुनकेसरी नामकी एउटी साह्रै दयालु र सहयोगी केटी थिइन्। सुनकेसरीको मन हिमाल जस्तै विशाल थियो र उसको बोली खोला जस्तै निर्मल। गाउँलेहरू उसलाई असाध्यै माया गर्थे। नामजुङ गाउँमा एउटा पुरानो किंवदन्ती प्रचलित थियो। भनिन्थ्यो कि धौलागिरीमा हिउँ चितुवाको आत्मा बस्छ, जसले असल मन भएका मानिसहरूलाई आशीर्वाद दिन्छ र दुष्टलाई दण्ड दिन्छ। तर कसैले पनि हिउँ चितुवालाई देखेको थिएन। यो कथा मात्र थियो। एक वर्ष नामजुङमा अनिकाल लाग्यो। वर्षा भएन, खोला सुक्न थाले र खेतबारीमा अन्न फलेन। गाउँलेहरू भोकमारीले ग्रस्त हुन थाले। सुनकेसरीको मन यो देखेर असाध्यै दुख्यो। उसले गाउँका बुढापाकाहरूसँग सल्लाह लिइन्। एकजना वृद्धले भने, सुनकेसरी, हिउँ चितुवालाई खुसी पार्न सके अनिकाल हट्छ भन्ने विश्वास छ, तर त्यो सजिलो छैन। हिउँ चितुवालाई खुसी पार्नको लागि निस्वार्थ सेवा र त्याग चाहिन्छ। सुनकेसरीले निर्णय गरिन् कि हिउँ चितुवालाई खुसी पार्ने प्रयास गर्नेछे। उसले गाउँलेहरूबाट धेरै अन्न जम्मा गरिन्। एउटा भारी बोकेर धौलागिरीको उकालो चढ्न थालिन्। बाटो साह्रै अप्ठ्यारो थियो। हिउँले ढाकेको पहिरो, चिप्लो चट्टान र डरलाग्दो खोजहरू पार गर्दै ऊ अघि बढ्दै थिइन्। धेरै दिनसम्म ऊ हिँडिरही। एक रात सुनकेसरी एउटा गुफामा बास बस्न पुगी। गुफाभित्र एउटा बुढो असहाय मानिस थकित भएर बसेको थियो। सुनकेसरीलाई दया लाग्यो। उसले आफ्नो अन्नबाट केही भाग उसलाई दिइन् र आफ्नो ओढ्ने ओढाएर न्यानो बनाइदिइन्। बुढा मानिसले सुनकेसरीलाई धेरै आशीर्वाद दिए। भोलिपल्ट बिहान सुनकेसरी फेरि उकालो लागिन्। अचानक एउटा ठूलो हिउँ चितुवा उसको अगाडि देखा पर्यो। सुनकेसरी डराइन्, तर आफ्नो मनमा भएको दयालाई बलियो बनाइराखी। हिउँ चितुवाले उसको आँखामा हेऱ्यो। सुनकेसरीले आफ्नो झोलामा भएको बाँकी अन्न हिउँ चितुवालाई चढाइन्। हिउँ चितुवाले सुनकेसरीलाई केही बेर हेऱ्यो र मधुरो आवाजमा बोल्यो, सुनकेसरी, तिम्रो निस्वार्थ सेवा र दयालु मनले मलाई खुसी पारेको छ। तिम्रो गाउँको अनिकाल हट्नेछ। तिम्रो गाउँमा फेरि पानी पर्नेछ र खेतबारीमा अन्न फल्नेछ। त्यति भनेर हिउँ चितुवा हिमालमा हरायो। सुनकेसरी खुसीले गदगद भइन्। ऊ तुरुन्तै गाउँ फर्की। गाउँमा पुग्दा उसले एउटा अचम्मको दृश्य देखी। आकाशमा बादल मण्डराइरहेको थियो र पानी पर्न सुरु भइसकेको थियो। खोलाहरू फेरि भरिए, खेतबारी हरिया भए र गाउँलेहरूको मुहारमा खुसी फर्कियो। सुनकेसरीको दयालु र त्यागको कथा नामजुङ गाउँभरि फैलियो। गाउँलेहरूले उसलाई देवीको रूपमा सम्मान गर्न थाले। सुनकेसरीले बुझाइन् कि साँचो खुसी अरूलाई सहयोग गरेर र प्रकृतिलाई सम्मान गरेर मात्र प्राप्त हुन्छ। चितुवाको आशीर्वाद सधैँ नामजुङ गाउँमा रहिरह्यो र त्यहाँका मानिसहरूले कहिल्यै दुःख भोग्नु परेन।